तपाईँ के सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हजुर।
प्रदेश नम्बर 1 त सन्चो छैन नि त।
प्रदेश नम्बर त्यो सन्च नहुनुमा नै एउटा एक किसिमको हामीलाई हाम्रो भाग्य उदाएको जस्तो लाग्छ मलाई। अहिलेसम्ममा प्रदेश नम्बर 1 को अब हामी सम्पूर्ण एक मात्रै नभएर सम्पूर्ण आदिवासी जनजाति अथवा पहिचानवादीहरू, सहअस्तित्ववादीहरू अलिकति अन्यलमा परेको जस्तो देखिएको थियो। तर अब त्यहाँ प्रदेश नम्बर 1 को नामकरण कोशी प्रदेश राख्नाले चाहिँ अब राज्यले के गर्नु खोजेको रहेछ, राज्यको नियत के रहेछ, राज्यको उद्देश्य के रहेछ, त्यो त एकदम क्रिस्टल क्लियर छर्लङ्ग भएर आएको छ।
मच्चिनु भयो, मच्चिनु भयो, थच्चिनु भयो है।
होइन, थचिएको छैन, अब झन् पो आयो, यसको त मौका आएर छ। अब उनीहरूले एउटा चाहिँ के भनेको छ, कोशी प्रदेश भनेपछि तिमीहरू आदिवासी जनजातिहरू जति पनि त्यहाँ प्रदेश नम्बरको एक मुख्य त्यहाँ जातिहरू राई र लिम्बूहरू भनौँ, त्यही अनुसारले गर्दाखेरि त्यहाँ अब हामीहरूको माग छ लिम्बुवान किराँत प्रदेश होस्, जस्तै किराँत चाहिँ सभ्यताको आधारले र लिम्बुवान एउटा इतिहासको आधारले, भूगोलको आधारले त्यो नाम राखियोस् भन्ने कुरा अब पहिलेदेखि नै 19 दिने आन्दोलन गर्दै आएको हो र अहिलेसम्म हामीलाई फसाइँदै फसाइँदै भोलि पर्सि भन्दै राखेर आएको थियो, होइन?
अब 16 वर्षदेखि फसिनु भयो, अब कति दिन पर्खेको त तपाईँहरूले पनि केही गर्न सक्नु भएन।
होइन, अब यो भनेको कस्तो भने परिस्थितिले अब वातावरण आफै बनिँदै आउँदैछ। त्यो वातावरण हामीले गरेको न कुनै पनि मान्छेलाई के अरे त्यतिकै उठ भन्नुभन्दा राज्यले त तिमीहरू उठ भनेर पिटेको छ नि त।
फेरि पिट्दाखेरि पनि तपाईँहरू उठ्नुहुन्न त। खोइ अहिलेसम्म यत्रो भयो नाम सार्वजनिक भएको यति भइसक्यो, अहिलेसम्म तपाईँहरू उठ्नु भएकै छैन, तपाईँलाई दुखेकै छैन जस्तो लाग्यो।
अब होइन,
तपाईँहरूले यो 16 वर्ष नाटक मात्र गर्नुभयो जस्तो भनेको छ नि त जनताले।
होइन, दुखेको छैन होइन। अहिले पूर्व 1 नम्बर प्रदेशमा त्यहाँनिर पुतला जलाएन कि त्यहाँ के अरे कोशी प्रदेश मुर्दाबाद भनेर जलाएन, सम्पूर्ण जलाउने अहिले तल त वार्ड लेभलहरूमा
त्यो त देखाउनको निम्ति औपचारिक कार्यक्रम मात्र गर्नुभएको छ, फेसबुक सामाजिक सञ्जालमा मात्र कराइरहनु भएको छ। यसो जनतालाई देखाउनु त पर्यो नि, किनभने 16 वर्ष मूर्ख बनाउनु भएको छ होइन।
होइन। यहाँनिर कस्तो भने विशेष गरी चाहिँ अब 1 नम्बर प्रदेशलाई हामीलाई अलिकति यो अब तपाईँ मिडियाकर्मी भएकोले गर्दाखेरि मिडियाहरूले नै यसलाई चाहिँ अलिकति छायामा पारेको छ, छायामा पर्दै आएको छ।
कहाँ छायामा पार्ने अहिलेसम्म हामी बोली बोलेकै छौँ।
हेर किन हेर्नुहोस्, त्यत्रो ठुल्ठुलो त्यहाँनिर के अरे त्यत्रो ठुल्ठुलो घटनाहरू भइरहेछ, कामहरू भइरहेछ, तर किन मिडिया किन कान्तिपुरले किन छाप्दैन, नयाँ पत्रिकाले किन छाप्दैन? हिजो अस्ति एउटा सानो एउटा काठमाडौँ पोस्टले छापेको थियो, तर यहाँ राष्ट्रिय लेभलको पत्रिकाहरूले मिडियाहरूले नगरे पनि 1 नम्बर प्रदेशको त्यहाँको लोकल मिडियाले चाहिँ छापछाप्ती छापेको छ, छापछाप्ती दिएको छ।
त्यो त तपाईँहरूको कार्यकर्ताले यसो औपचारिकता मान्छेलाई भुलाउन निम्ति देखाएको भनेर भनेको छ नि त।
यो त छ नि, होइन? त्यो अब त्यसरी चाहिँ अब होइन। तर कुनै पनि चिज अब मिडियाको के कुरा गरौँ, अब सबै कुरा मिडियाले चाहिँ बाउला मान्छेलाई नि सज्जन बनाउँछ, सज्जनलाई नि पागल बनाउँछ क्या। यो त तपाईँ हामीलाई थाहा छ नि त, होइन? अलिकति सानो कुरा बङ्ग्यायो भने होइन कता जान्छ। एउटा मिडियाले गर्दा होइन अहिले प्रचण्डलाई अलिक आपत परेको मुद्दा लाग्ला उता सर्वोच्चमा, होइन? अरू चाहिँ पुरा पब्लिकले त खोजेको होइन त त्यो, है? त्यसले गर्दाखेरि मिडिया मैले चाहिँ यो तपाईँले चाहिँ के मिडियाले देखाएको छैन, आन्दोलन भइरहेको छ, मिडियाले देखाएको छैन।
भनेपछि त आन्दोलन भइराखेको छ, मिडियाले देखाएन भन्नु खोज्नु। तर सशक्त, तर ठिक छ आन्दोलन भएको छ, मिडियाले देखाएन, तर सशक्त आन्दोलन भएन भन्ने छ नि त। मेन स्ट्रिम मिडियाले देखाउने गरी तपाईँहरूले गर्नुभयो नि।
सशक्त आन्दोलनको विषयमा हेर्नुहोस्, अब मैले एउटा सिक्रेट कुरा मैले अब गरेँ। आन्दोलन कस्तो किसिमले जान्छ भन्दाखेरि आन्दोलनको त्यो तहहरू हुन्छ क्या। अब अहिले आन्दोलनका हामीहरू एकदम प्राइमरी तहमा मात्रै छ, प्राइमरीदेखि सेकेन्ड फर्स्ट प्राइमरी तह भनेको चाहिँ ज्ञापन पत्रहरू दिने हो, साधारण विरोधहरू गर्ने हो। अब त्यो भएन भने त्यहाँदेखि आउँछ केमा भने सडकमा आउँछ, सडक आन्दोलन। अनि सडक आन्दोलन गरेर पनि भएन भने अब अलिकति अब के अरे बन्द गर्ने, बसहरू के केहरू जलाउने, होइन, डाङ डाङ डुङडुङ गर्ने आउँछ। त्यसले पनि भएन भने अब के हुन्छ त मान्छे?
इन्सर्जन्सीमा जान्छ। इन्सर्जेन्सी
त्यो भनेको के? त्यो भनेको के?
इन्सर्जेन्सी भनेको अब जङ्गल पस्छ, जङ्गल पसेर काटमार गर्नु खोज्छ, लुटपाट गर्नु थाल्छ होइन, बन्दुक चलाउनु थाल्छ। अनि त्यसले पनि भएन भने के हुन्छ त? त्यसले पनि भएन भने के हुन्छ? अब टेरोरिस्टमा जान्छ, टेरोरिजममा जान्छ। टेरोरिजममा नि भएन भने अब त्यहाँदेखि के हुन्छ त भन्दाखेरि अब सुइसाइड मिसन हुन्छ। जुन चाहिँ सुइसाइड मिसन अमेरिकाले त रोक्नु सकेको छैन भने नेपाल सरकारले रोक्छ? अनि नेपाल सरकारमा आतङ्कित हुन्छ, कुनै कुनै को ज्यानको, कुनै सम्पत्तिको ज्यानको यहाँ कुनै ग्यारेन्टी हुँदैन।
होइन,
अनि त्यस्तो हुँदै जान्छ क्या।
तपाईँ त एउटा ब्रिटिस आर्मीमा पनि लामो समयसम्म सेवा गरेर आउनुभएको व्यक्ति होइन, आफै तपाईँ हतियार खेलाउन जान्नुहुन्छ, हतियार चलाउन जान्नुहुन्छ, ट्रेनिङ दिन सक्नुहुन्छ, त्यो फरक कुरा भयो। तर तपाईँले अहिले सरकारलाई यो सबै कुरा भनेर हाङगुजी देखेर डराउन लाउनु खोज्दै हुनुहुन्छ। तपाईँहरूको तयारी चाहिँ केही पनि छैन। अब मिडियाले भनिहाल्यो न तर्सी पो हाल्छ कि हाङगुजी त
होइन, सुइसाइड मिसनको लागि हाङ्गुजी होइन, तयारी चाहिँदैन। सुइसाइड मिसन आत्मघातीको लागि तयारी चाहिँदैन, तयारी पनि गर्दैन। तर जब मान्छे एकदम चरम अन्याय अत्याचारको चरममा पुग्यो भने अब उसलाई ज्यानको माया लाग्दैन।
भनिसकेपछि आत्मघातीको निम्ति तपाईँहरूको कार्यकर्ता तयार भएको हो?
होइन, भएको छैन, हुँदैन। तर मैले आन्दोलनको एउटा चरण भनेको, यदि यो सरकारले सानो तल नै सडकमा यताउति गर्दा गर्दै पनि दिँदैन, हेलचेक्राइ गर्छ, पेल्छ, सैनिक लगाउँछ, आर्मी लगाउँछ, पेल्छ, विभिन्न समय लगाउँछ भने अब त्यो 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 त चरम के अरे अन्याय गर्छ भने त मान्छे अब त्यहाँ आत्मघातीमा पुग्छ नि त, आत्मघाती गर्ने पुग्छ नि त। हिजो अस्ति उसकै अगाडि चाहिँ अब बानेश्वरमा होइन प्रतिनिधि सभा अगाडि नै त मान्छेले जलेर मरे त। अनि त्यसले गर्दा जब अन्यायको चरम पुग्छ भने अब एक नम्बर प्रदेशले के माग्यो त? त्यहाँको जनताले के माग्यो त? मैले अघि पनि भने सब
होइन, कोशी प्रदेश भन्दाखेरि तपाईँहरूलाई के दुखाइ भयो त? नाम त हो, नाम त हो नि, नामले के फरक पार्छ?
कोशी प्रदेश, कोशी प्रदेश भन्दा कोशीले चाहिँ के त्यहाँ कसको पहिचान जनाउँछ?
खोलाको, प्रकृतिको, समग्र
प्रकृतिको खोलाको। अनि प्रकृति खोलाले विकास गर्छ? प्रकृति र खोलाले विकास गर्छ त? कोशीले विकास गर्छ? कोशीले अधिकार खोज्छ? तर कोशीले कसको अधिकार बोकेको छ, खोजेको छ, थाहा छ भन्दाखेरि कोशीले सबै क्षेत्री बाहुनहरूको, हिन्दू धर्म मान्नेको ब्राह्मणहरूको एउटा उसले रिप्रेजेन्टेटिभ जस्तो, किन कौशिकीको कुरा छ होइन। तर त्यहाँ बस्ने किराँत एउटा सभ्यता, किराँत जातिहरू जस्तै लिम्बू जातिहरू, उनीहरूको इतिहासमा त्यहाँदेखि त्यहाँ पहिलेदेखि त्यहाँ अहिलेसम्म विकास गर्दै ल्याएको कुनहरूले गरेको त? त्यहाँको पहिचान कुनहरूले बढाएर ल्याएको छ? त्यहाँको लिम्बुवान भनेको त एउटा भूमि हो, त्यो एउटा पहिचान हो, त्यहाँ एउटा अस्तित्व हो।
होइन। तपाईँहरूले लिम्बुवान भने लिम्बुवान भन्नुहुन्छ, किराँत भूमि हुनुहुन्छ, यो त पृथ्वीनारायण शाह वंशसम्म आइसकेपछि, ज्ञानेन्द्र आइसकेपछि त्यो खत्तम भइसक्यो, त्यस्तो कुरा गर्नु पाइँदैन, यो त गणतन्त्र भइसक्यो भन्ने छ नि त।
कसैले अस्तित्व र पहिचानमा खतम बनायो, खतम भयो भनेर खतम हुने होला छैन, हुँदैन।
होइन
त्यो त्यसमा पनि लिम्बुवान त जिउँदो भूमि हो, जिउँदो प्रदेश हो।
होइन, त्यो त राजासँग
पृथ्वीनारायण शाहले जितेर लिएको, अधीनस्थ गरेर लिएको होइन। पृथ्वीनारायण शाह सिधै भन्छु, त्यतिखेर लिम्बुवानसँग हारेको हो। किन कसरी हारेको भन्छु भने सम्झौता के हारेको व्यक्तिले गर्छ कि जितेकोले गर्छ?
होइन, सम्झौता गरेर हारेपछि आज त राजतन्त्र छैन नि त।
त्यो उसले सम्झौता।
फेरि राजतन्त्र छैन नि त। राजतन्त्रसँग तपाईँहरूले सम्झौता गर्नुभयो, जुन सम्झौता गरेको राजतन्त्रै छैन, अहिले त गणतन्त्र सरकार छ भनेपछि किन चाहियो त लिम्बुवान भवन?
अनि अब के अरे राजतन्त्र त्यो पहिलेदेखि आयो भने अब त्यसरी उनीहरूले भन्छ भने स्वतन्त्र लिम्बुवान खोज्नुमा चाहिँ फेरि सक्छ है उनीहरूले त्यो किसिमले। अब एउटा म भन्छु नि त, एउटा कुनै होइन
स्वतन्त्र लिम्बुवान भनेको के? लिम्बुवान अर्कै देश बनाउनु खोज्नु भएको?
अर्कै देश बनाउनु, त्यो पनि त्यहाँ पनि जानु पुग्छ। किनभने अहिलेसम्म त त्यहाँनिर नेपाल देशभित्र बसेर नेपालकै मानचित्रमा बस्ने, नेपालकै मान्ने भनेर नेपालकै मानचित्रमा बस्ने भनेर चाहिँ अहिले माग गरिरहेको छ। यो केवल एउटा नाम लिम्बुवान माग नाम किराँत नाम माग्दाखेरि दिँदैन भने नेपालको चाहिँ भूमि कहाँ थियो त? पहिलेको टिस्टासम्म थियो होइन, टिस्टासम्म थियो।
भनेपछि त सुन्नु न, सिके
टिस्टासम्मको माग्ने अवस्था आउँदैन।
भनेपछि सुन्नु न, सिके राउतले मधेस प्रदेश अर्को बनाउँदाखेरि देशद्रोही भनेको थियो, तपाईँ पनि देशद्रोही हुन थाल्नुभयो कि के भनेको त्यसो भए?
त्यो देशद्रोही होइन, हामी यो एकात्मकवादीहरूको द्रोही हो। हामी एकात्मकवादी सिस्टमको यो पहिचानको विरोधीहरूको विरोधी हो, द्रोही हो।
अब तपाईँहरूले लिम्बुवान अब किराँत भूमि नै अर्को स्वतन्त्र राष्ट्र बनाउँछु भन्दै हुनुहुन्छ, यो त देशद्रोही हो नि त, नेपाल टुक्राउनु भनेको त होइन।
अब यस्तो हुन्छ, आत्मनिर्णयको अधिकार तपाईँलाई जबरजस्ती कसैले तपाईँको आत्मनिर्णयमाथि तपाईँ गोरुको मासु खानुहुन्न जबरजस्ती खा भनेर हुन्छ? तपाईँको आत्माले मान्दैन त मान्दैन। ILO 169 को कुराहरू पल्टाउनु नपरोस् न, लिम्बुवानको इतिहासहरू पल्टाउनु नपरोस् न, किराँतको इतिहासहरू पल्टाउनु नपरोस् क्या। यहाँ त सिम्पल एउटा नाम, एउटा इतिहासको नाममा इतिहासकोले गर्दाखेरि, ऐतिहासिक पृष्ठभूमिकोले गर्दाखेरि, एउटा सभ्यता किराँत सभ्यताले गर्दाखेरि भने चाहिँ उनीहरूको अस्तित्व र पहिचान नमेटियोस् भनेर मागेको हो। यदि त्यो दिँदैन भने तपाईँकै छोरा होस्, त्यसले माग्दाखेरि सानो 5 वर्ष 6-7 वर्ष हुइन्जेलसम्म त्यसले रुन्छ, कराउँछ, माग्छ होइन। तर उमेर पुगेपछि उसले भनेको जस्तो दिएन भने उसले के गर्छ? बदमास गर्दैन, ऊ पनि बदमासी कामतिर लाग्दैन। तर हाम्रो भनाइ के हो भने अब हामीहरू बदमासतिर जानु नपरोस्। एउटा भनाइ छ नि, when diplomacy end, the war began.
भनेपछि वार गोइङ टु बिगेन हो।
वार अब बिगेन टु, अब वार सुरु हुन्छ। हामी डिप्लोमेटिकली, डिप्लोमेसी तरिकाले चाहिँ शान्तिपूर्ण भन्दा भन्दा शान्तिपूर्ण गर्दाखेरि दिँदैन भने अब के हो, के हुन्छ? अटोमेटिकली अशान्ति आउँछ नि त। अटोमेटिकली त्यहाँ अशान्ति भएको ठाउँमा के विकास हुन्छ?
तपाईँले यो कुरा भनिरहँदाखेरि, तपाईँहरूले यो कुरा भनिरहँदाखेरि जातीय मुद्दाको कारण गर्दाखेरि, जातीय कुराले गर्दाखेरि के राख्न सकिन्छ? त्यहाँ अरू जाति पनि छन् नि भन्ने छ नि त तर्क त फेरि
अरे यो नारा, यो चाहिँ खास गरी हामी जातीय दमनको विरुद्ध हामीले लड्दैछौँ। यो 10+1, 10+1 प्रान्त, लिम्बुवान, खम्बुवान, मगरहट, किराँत, यी सम्पूर्ण पश्चिम, खसान, थारूहट, मधेस, यिनीहरू सबै जातीय विभेदको विरुद्धमा चाहिँ यो उठेको हो। यो जबसम्म यी प्रान्तहरू पहिचानसहितको प्रान्तहरू आउँदैन तबसम्म यो देशमा विकास हुँदैन। कसरी विकास हुँदैन? यो देशमा भ्रष्टाचार रहिरहन्छ। जबसम्म यो देशमा भ्रष्टाचार हुन्छ अनि आफ्नो के अरे भ्रष्टाचार गर्दै, त्यो भ्रष्टाचार पनि के हो भन्दाखेरि अब नीतिगत भ्रष्टाचारहरू गरिरहेछन् होइन, अनि समूहगत भ्रष्टाचारहरू गर्छ।
होइन। ठिक छ, सातवटा
र त्यसले गर्दाखेरि जबसम्म यो भ्रष्टाचार अन्त्य गर्नुको लागि यदि लिम्बुवान यो पहिचानसहितको सङ्घीयता आयो भने त्यो भ्रष्टाचार त मिनिमाइज गर्नु सकिन्छ नि।
कसरी गर्न सकिन्छ त्यो?
कसरी गर्नु सकिँदैन? त्यो एउटा प्रदेश र एउटा प्रदेशले भ्रष्टाचार गर्यो, अर्को प्रदेशले त गर्दैन नि, अर्को प्रदेशले त गर्दैन सबै।
होइन, तपाईँ अहिले नेपाल सरकारले गरेको 7वटा प्रदेशको नामाकरण मध्येमा सबै नेपाली नामाकरण छ।
तर यहाँ
अब तपाईँहरूले आरोप लागेको जस्तै 6वटा नामाकरण चाहिँ हिन्दूको नामाकरण छ होइन, गण्डकी बागमती।
होइन, यो नेपाली नामाकरण होइन, यो चाहिँ महेन्द्रकरण हो। महेन्द्रले राखेको के अरे कर्णाली प्रदेश, कर्णाली अञ्चल होइन, त्यो महेन्द्र मरिसक्यो, तर महेन्द्रको विचार चाहिँ घुस्रेको उनीहरूको दिमागमा, दिल आत्मामा घिसेको त्यो त जाँदैन नि।
मरेको मान्छेले यसरी दोष नदिउ न हजुर। होइन
महेन्द्र मर्यो भन्दैमा त्यहाँ महेन्द्रको विचारमा घुसेको अहिले कार्ल मार्क्स छ त यहाँ?
होइन, तपाईँहरूलाई यो महेन्द्रको सुन्नु न, तपाईँहरू पहिचानवादीलाई यो महेन्द्रको भूतले, राजतन्त्रको भूतले तर्साइरहन्छ किन हो?
कार्ल मार्क्स छैन नि त बाबा। होइन, उनीहरूले त्यो गर्यो, महेन्द्रले त्यो गर्यो। महेन्द्रले के गर्यो त? अब उसले देश विकासको नाममा जनता एउटै धर्म, अहिले एउटै संस्कार, एउटै संस्कृति, होइन, एउटै नाम।
अहिले त्यो छ त छैन नि, अहिले त छैन नि त त्यो
अहिले भन्छ, मुखले भन्छ है,
धर्मनिरपेक्ष छ, अहिले त गणतन्त्र छ, लोकतन्त्र छ।
अहिले भन्छ धर्मनिरपेक्षता भनेर भन्छ होइन, कानुन पनि बनाउँछ, तर किन गोरु काट्नेलाई चाहिँ उनीहरूले चाहिँ फेरि पक्रिरहेछ, किन जेल लगाउँदैछ, किन?
फेरि तपाईँहरूलाई चाहिँ गोरु नै खानुपर्ने चाहिँ किन त्यसो भने?
हामीले गोरु खाना हाम्रो इच्छाको कुरा हो, हामीले गोरुको मासु मिठो लाग्छ, हामीले मिठो लाग्छ होइन।
त्यो त न्यु खोजे जस्तो भयो नि हजुर।
मैले अघि पनि भने गोरु नखानेलाई गोरु खा भनेर हुन्छ, तर गोरु खानेलाई गोरु नखा भनेर हुन्छ। मलाई खसीको मासु मन पर्दैन, ल खसीको मासु मन पर्दैन भनेर भन्दैमा मैले अब राष्ट्रिय जनावर चाहिँ खसी बनाउनु पर्छ, बाख्रा बनाउनु पर्छ, बाख्रा जसले काट्यो त्यो ज्यानमारा बराबर भनेर मैले कानुन बनाएँ, के मान्नुहुन्छ तपाईँले? मान्नुहुन्छ? भन्नुहोस् न, मान्नुहुन्छ त? लो बाख्रा चाहिँ हामीले चाहिँ राष्ट्रिय जनावर बनायो होइन। ल म एक नम्बर प्रदेशको मुख्यमन्त्री भएँ, म बाख्रा खान्न, खाँदैन। किन लिम्बू समुदायको, राई समुदायको बाख्रा खाँदैन? बाख्रा चुलामा पर्ने बित्तिकै पौलिन्छ। अनि त्यो बाख्रा नखानेहरूलाई जबरजस्ती बाख्रा खा भनेर हुन्छ। अनि हामीले बाख्रा खाँदैनौँ भन्दैमा त्यसो कानुन बनाउनु पाइन्छ?
त्यसो अब ठिक छ, हामी महत्त्वपूर्ण विषयमै आउँ। अब के हुन्छ त? तपाईँहरू त खुसी नै हुनुहुन्छ होला नि त लिम्बुवान।
हामी त्यहाँको जनता हो, हामी ट्याक्स पेयर हो, त्यहाँको आदिम कालदेखि बस्दै आएको हो, त्यसको इतिहास हो, त्यहाँ गरेर आएको। अहिले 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 आएर त्यहाँ चाहिँ के अरे लिम्बुवान पाउँदैन, किराँत पाउँदैन। यो त जातीय नाम हो। जातीय भनेको सबभन्दा जातीय शोषण, जातीय विभेद नेपालमा मात्रै छ। युरोपमा छ जातीय विभेद? जातीय त्यहाँ 4 जात 36 वर्ण छन् त युरोपमा, अमेरिकामा 4 जात 36 वर्ण छन्। त्यो 4 जात 36 वर्ण चाहिँ किन यहाँ लागू गरियो? त्यो किन जात व्यवस्था किन ल्यायो? जात व्यवस्था चाहिँ यहाँ जो वर्गीय के अरे शोषण भन्दा जातीय शोषण यहाँ बेसी छ। त्यसकारण यो जात व्यवस्था, जातीय शोषणलाई अन्त्य गर्नुको लागि के हो भने जातीय पहिचान उठ्नु पर्यो। जातीय पहिचान। म अरू सबै यो यहाँ सुनिबस्नेहरूलाई भोलि नेपाल चाहिँ कुनै देशले ल फर इक्जाम्पल चाइनाले अट्याक गर्यो, अब रिफ्युजी हुनु पर्यो, भागेर जानु पर्यो। भागेर जाँदाखेरि के तिनीहरूले चाहिँ इन्डियामा जाँदाखेरि काङ्ग्रेसहरू हामी काङ्ग्रेस मिलेर जाउँ है इन्डिया, आसाम जाउँ है, हामी एमाले मिलेर चाहिँ के अरे कलकत्ता जाउँ है भनेर जान्छन् कि होइन? हामी दाजुभाइ, यो राईको एउटा समूह, गुरुङको एउटा समूह, लिम्बूको एउटा समूह, समूह समूह भएर रिफ्युजी भएर जान्छन्। सोच्नुहोस् आफै। त्यसका किन हाम्रो साथीहरू चाहिँ आफ्नो समूह, आफ्नो जातिभन्दा ठुलो चाहिँ पार्टीलाई किन मान्छ? यो पार्टी भनेको कुरा सधैँ सधैँ रहिरहन्छ यो देशमा।
त्यसो भने सुन्नु, त्यसो भने सुन्नु न,
अब हेर्नुहोस्, अब 20-25 वर्षको बादमा, यो 20-25 वर्षको बादमा यहाँ एमाले रहँदैन, यहाँ काङ्ग्रेस रहँदैन, यहाँ माओवादी रहँदैन। माओवादी सक्नु पनि आँटिसक्यो, किन माओको चाहिँ नेपालमा आएर हुँदैन त्यो। त्यसकारण बुझ्नुहोस्, अब पछाडि चाहिँ यो पहिचानवादीहरूको यहाँ आउँछ। अब बिस्तार बिस्तार आइरहेको छ।
मनको लड्डु।
मनको लड्डु होइन, यो रेकर्डेड राख्नुहोस्। यो विष्णु कुमार लिम्बूले बोलेको छ, म त्यो बेलासम्म त हुँदिनँ होला, तर यो बोलेको छ। नेपालको राजनीतिक इतिहासमा 30 to 40 वर्षभन्दा लामो कुनैले पनि गरेको छैन।